होइन त कोकोनट आइफोन ल्याइदिएछु गोराले, जान्न जानिनँ। यसो गरेर हुन्न, यसो गरेर हुन्न, यसमा त यो बटन दबाइदिए आउँछ। यो सहिलो त्यो जाने।
ए, गोराले आइफोन दिएको थियो तपाईँलाई, के गर्नु भएको छ आइफोन?
त्यो आइफोन 6 वर्षको नातिलाई दिएको, गेम खेल्दैछ। बट त्यसलाई आयो, मलाई आएन।
तपाईँलाई वृद्ध भत्ता नि त दिएको छ नि त अहिले नेताले फेरि।
कहाँ एमाले दिएको, मैले एमालेलाई बुझाइदिएँ, ओलीलाई मागेर खा भन्ने भत्ता फिर्ता दिएँ।
ए, फिर्ता दिइसक्नु भयो? कति भयो लिन नगएको भत्ता लिन?
भयो 2-4 वर्ष भयो।
ए, तपाईँले भत्ता नलिएकै 2-4 वर्ष भयो?
नागरिक बिग्रियो छ, अब मलाई नागरिक बनाउनु सपार्न मिल्दैन भन्यो।
नै।
अब ओलीको हातमा छ, उसैले बुझेर खाओस् भनेर ओलीलाई बुझाइदिएँ भत्ता।
तपाईँलाई ओली पनि मन पर्दैन त्यसो भने हो?
मन पर्दैन नेता भनेपछि कुनै मन पर्दैन।
माछा मासु कति खानुहुन्छ?
म खान्न, दाँत पनि छैन, खाना नि खान्न, छोडिदिएँ।
बच्चा चाहिँ खानुभयो कि नै? छोडिदिनु भयो?
बच्चामा त खायौँ ल, यो दाँत फुकाले देखाउँदा मैले खाना छोडिदिएँ।
कति वर्ष हुनुभयो हजुर?
म 75 हुन लागेँ।
75 हुनुभयो है? त धेरै होइन?
जम्मा धेरै होइन, धेरै होइन,
राजु समालभन्दा अलिक कान्छो हुनुहुन्छ।
अलिक खान्छु।
राजु समाल कति वर्ष हुनुभयो?
खोइ त्यो त मलाई थाहा पनि, चिनेको पनि छैन, फिल्म हेर्दिनँ।
थाहा? फिल्मतिर त हेर्नुहुन्छ? हेर्नुहुन्न? नेपाली फिल्म मन पर्दैन?
मन त पर्छ, हेर्ने गएको छैन। होटलको भाइरल बनाइदियो भनेर, मेरो होटल भनेर भाइरल बनाइदिएपछि चल्छ भनेर भाइरल बनाइदिएको।
कति कमाउनु भयो 3 दिनमा यो?
कमाउन गएको होइन, भाइरल बनाउनु गएको, रङ्गरस गरियो आइयो।
भिडियोले गाली त गर्नु भएन घर?
जतबाबु चाहिँ मन परी बोल्नु भएन, राम्रोसँग भिडियो बनाऊ है बा भन्यो।
ए, मनपरी बोल्यो भने छोराले
होइन नबोल्नु भन्यो।
क्यामेराले यसरी खिच्दाखेरि यो अर्कै संसारमा छु जस्तो लाग्छ
संसार बदलियो जस्तो लाग्छ।
है? मान्छेले, विश्वका मान्छेहरूले तपाईँलाई हेर्छन्, हेर्नुहोस् त।
अब विश्वको मान्छेले हेर्छन् पहिला। अब सदस्य अध्यक्षलाई गाउँकाले मात्र चिन्थे भने म भाइरल भएर संसारले चिन्ने भयो,
भने त्यो तपाईँको गाउँको अध्यक्षलाई भन्दा तपाईँलाई बढीले चिन्ने भयो।
मलाई बढीले चिन्ने भयो।
यो नेताहरू कस्तो लाग्छ बा?
होइन नेताहरू यो काम छैन।
काम छैन?
हाम्रो विचारमा त उही राजा ल्याउनु पर्छ जस्तो लाग्छ।
ए, राजै ल्याउनु पर्छ?
राजा ल्याउनु पर्छ जस्तो लाग्छ।
पहिलाका राजाले के गर्यो त बा?
पहिलाको राजाले यस्तो देश बेचेका थिएनन्, पैसा लुटेका थिएनन्, जनता मारेका थिएनन्। यसरी अहिलेको नेताहरूले यस्तै गरे, भ्रष्टाचार गरे।
ए
पहिलाको पुलिसले भन्थे अगर पोखरा होस् काठमाडौँ होस् बजारमा झगडा भयो भने पुलिस आयो भने दौडिन्थे। अहिले पुलिस आयो भनेपछि ढुङ्गो र लौरी लिएर बस्छन्। राजा ल्याउनु पर्छ नेपालमा, बल्ल यी जनताले कति घुस खाँदछन्, कति पैसा लुट्दछन् थाहा हुन्छ।
राजाले फेरि तपाईँलाई यसरी बोल्न दिँदैन भन्छ नि त।
दिन्छ त्यो
बोल्नलाई ए स्वतन्त्र थिएन, जे पनि गर्न पाइँदैन थियो भन्छ नि।
होइन, अहिले भिडियो बनाउन यताउति मिल्छ, दिन्छन्।
तपाईँको लागि दिन्छन्, अरूलाई नदेलान् नि त, फेरि तपाईँलाई मात्र देलान्।
मलाई दिए त भइहाल्यो किन अरूलाई किन चाहियो र?
अरूलाई मतलब भएन है।
अरूलाई मतलब भएन।
के चिजले नदिएर त्यो देश बिग्रियो जस्तो लाग्छ?
खोइ क्यारेर बिगारे बिगारे, यी नेता धेरै भएर बिग्रेको, नेता धेरै भएर।
नेता धेरै भएर है।
यो कालो हो, यो कालो संस्कार गरिदिनु भनेर गोरालाई
ए ए लालाजी च्यानलको नाम। ओहो,
नेपालीलाई यो दिएर उनीहरू संस्कार गरेपछि यो क्यानाडियन डलर जान्छ अरे क्या।
तपाईँ के गर्नुहुन्थ्यो पहिला काम चाहिँ?
यो कामै गर्दैन।
पहिलेदेखि इन्डिया नि के नगर्ने?
इन्डियामा नि घुम्ने त्यो कम्पनी यहाँ गार्ड भयो भने त्यस्तै हो।
दुःख कतिको हुन्थ्यो इन्डियामा?
दुःख त आफ्नो घर छोडेर गएपछि दुःख भइहाल्छ नि।
दुःख भइहाल्छ है।
पहिला लाइसेन्स यस्तो गाइडको हुँदैन थियो, गोरा आफै फकाउने कि होटलबाट पठाइदिन्थे, यस्तो लाइसेन्स यताउति कागज चाहिँदैन थियो। जे पायो खाने, गाँजा खाने, भाङ खाने, यो धतुरो खाने, के अरे ड्रग्स खाने, जे पायो खाएर बेला भात नखाएर पनि रोग लाग्ने हो। माछा मासु म मार्दा नि मार्दिनँ, यो सर्प बिराला सेराला मुसा केही पनि मार्दिनँ, किन भन्नाले जम्मैको बच्चा हुन्छन्, छोरछोरी हुन्छन्, बाउ कहाँ गएछ खाना खोज्न, त्यस्तो हुन्छ।
मार्नु।
म केही मार्दिनँ। कति दुःखहरू ल्याएका छन्। अब यिनीहरू आफ्नो देशमा महिनै वर्षौँ काम गरेका हुन्छन्, यिनीहरू थकाइ मारेर नेपाल आएका हुन्छन्।
ओहो।
अब अलिअलि गाँजा चरस किनेर लुकेर खान लाग्यो भने पक्रिन्छ, उनीहरूले बेच्ने होइनन्। थाइल्यान्डमा अहिले संसारभरिका कुरा थाइल्यान्डमा छन्। कोही गाँजा बुट्टा काँधा हालेर हिँड्ने, कोही स्मोक खान्, कोही ड्रग्स खाएका छन्, कोही केटी तानेका छन् बाटा। रिल्याक्स। थाइल्यान्डमा फ्रिडम भएको हुनाले भएका गोरा जम्मै उहीँ छन्, नेपालमा छैन। नेपालमा उही इन्डिया घुमेर आएको झोले छन्। अनि गोरा डराए जब बाहिर देश जाने, थाइल्यान्डमा धेरै छन्, अनि नेपालमा आउने डराए।
डराए थाइल्यान्डमा त डराए
कोही बिहा गर्ने भन्ने पैसा लुट्ने, कोही ठग्ने, त्यही गरेर नेपालीहरूले धेरै बदमास गरेका छन् गोराहरूलाई। बा कता फर्किनु भएको, यता फर्किनुहोस् भन्छ, म फर्किन्न।
किन?
खोइ छोरीहरू जस्तोसँग के को पर्ने भन्छु म, उता फर्किन्न। मेनु हेर्न त आउँदैन उनीहरूलाई, कुन कुन खाइरहेको छु त्यो चिज खानु लाग्छ भन्ने मजा आएको छ। अहिले भाइरल भएर हुन्छ।
ए बडो मजा आयो।
चिया चुरोट किन्न परेको छैन, खानेकुरा किन्नु परेको छैन, फोटो खिच्छन्, खुवाउँछन्, जान्छन्, यही मजा छ।
नेपालमा सबभन्दा बढी खर्च गर्ने कुन कुन देशका नागरिक हुन्?
सबैले खर्च गर्छन् यी चाइना कोरियाले गर्दा, इन्डिया।
चाइना, कोरिया, इन्डिया, तिनवटा देशकाले खर्च गर्दैनन्। ऊ तपाईँले फेरि जिस्काउन आयो त भाग्यो।
होइन तिनलाई मलाई नदेख्ने हो भने खाएकै पत्तैन अरे।
ए हो, मासु भात नै खुवाउँछन् तपाईँको इच्छा।
ए खुवाउनु
अनि मासु त खानु भने त अघि नै दाँत छैन भनेर।
कुकरमा सिटी हानेर पकाएपछि त खानु पऱ्यो नि,
ए
दाँत पो छैन
निल्न त सक्यो नि त।
निल्न सक्छ। टाउको दुख्यो भने कागती काटेर निचरेर दल्छु, सन्चो हुन्छ।
हो,
दबाई पनि त्यही हो। रोग भनेको कतिखेर चिया खाने, कतिखेर कफी खाने, कतिखेर भात खाने, त्यही हो।
खानु चाहिँ पऱ्यो, भोक लागिहाल्छ। रोग भनेको तपाईँको भोक भयो।
खाना त पऱ्यो, खाना त पऱ्यो, मलाई रोग भने चाहिँ छैन। ब्याङ्कले 20,000 रूपमा 4,000 ब्याङ्कले काट्दो रहेछ। किन काट्छ? अरू साथीहरूले गोराहरूले पठाएको पैसा एक पैसा काट्दैन, मेरो 20,000 आएको पैसामा 4,000 ब्याङ्कले किन काट्छ, किन काट्छ?
लालाजी नमस्कार, कति वर्ष हुनुभयो हजुर?
नमस्कार, म 75 हुन जम्मा धेरै होइन, धेरै होइन,
75 हुनुभयो है त, धेरै होइन? राजेश हमालभन्दा अलिक कान्छो हुनुहुन्छ।
अलिक खान्छु भाइ नि म है।
भाइ नै भयो है।
हजुर,
राजेश हमाल कति वर्ष हुनुभयो
खोइ त्यो त मलाई थाहा पनि, चिनेको पनि छैन, फिल्म हेर्दिनँ।
थाहा है? फिल्मतिर त हेर्नुहुन्छ? हेर्नु न, नेपाली फिल्म मन पर्दैन?
मन त पर्छ, हेर्ने गएको छैन।
हेर्नु पर्दैन?
अब हेर्न पर्ला नि।
अब हेर्नु पर्ला है। हिरोहरू त नाम त सुन्नु भएको छ, राजेश हमाल यी सबैका सुन्नु भएको छ है।
यो नाम त सुनेको छु।
अनि तपाईँ भाइरल भएको ठाउँमै आज छौँ होइन, यहीँबाट तपाईँलाई चिनेको होइन?
हजुर हजुर,
यो कसले तपाईँलाई भाइरल गराएको?
गोराले
गोराले। तपाईँ त करोडपति हो अरे, ए होटलहरू आफ्नै छ, जग्गा जमिन टन्नै छ भन्छ नि हो?
होइन, यो होइन, भाइरल त हो। मैले होटल जति छन् यिनीहरूले जम्मैलाई चिनेको छु, चिनेका पनि छन्। होटलको भाइरल बनाइदेऊ भनेर मेरो होटल भनेर भाइरल बनाइदिएपछि चल्छ भनेर भाइरल बनाइदिएको
ए भनेको त्यो होटल तपाईँको होइन?
होइन। भाडा चलाछन्, मैले भाइरल बनाइदिएको
ए भनेको तपाईँको सम्पत्ति त होइन त्यो।
होइन।
ए हामीले त होटल पनि हजुरकै होला भन्ने सोचे क्या।
भाइरल बनाइदियो भने चाहिँ बनाउनु पर्यो। यो रेस्टुरेन्ट पनि मेरै हो भनेर मैले भाइरल बनाइदिएपछि आउँछन्, खान्छन्, जान्छन् भनेर यो रेस्टुरेन्टको पनि भाइरल बनाइदिएछु।
ए अनि कतिको तपाईँलाई फोटो खिच्ने भेट्ने कति गर्नुहुन्छ?
थुप्रो आउँछन्, काठमाडौँको आउँछन्, इलामको आउँछन्।
फोन नम्बर दिनुभएको सबैलाई?
फोन नम्बर कोहीले लहन्, कोहीले आउँदैछु भन्छ, एउटाले लगेपछि जम्मैलाई पुग्छ भन्छन्। हिजो आउँछ को त फोन हानेर यहीँ साथीले पुर्याएर अस्ति गयो, यहीँ दिनभरि भाइरल बनाएर आज बल्ल आउँदैछु घर।
कति कमाउनु भयो 3 दिनमा यो?
कमाउन गएको होइन, भाइरल बनाउनु गएको, रङ्गरस गरियो आइयो, रमाइलो गरे आइयो।
ए रमाइलो गरेर आउनुभयो। ए भने कहाँ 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 घुमेर आउनुभयो?
यता बाटो त्यही आउँछ को त गाविसमै गएर घुमेर अरेर भाइरल होटल भाइरल बनाएर त्यतिको आएको। अब कता कता फोन हान्छन्, उतै जाने। अस्ति भैरवा गएर भाइरल बनाएर आइयो।
यो उमेरमा जस्तो तपाईँले पहिला पहिलाको जमानामा त्यस्तो क्यामेराहरू मोबाइलहरू देख्न पाउनु भएको थिएन, अहिले होइन सबै चिजहरू डेभलप भए, मोबाइलहरू क्यामेराहरूमा तपाईँलाई धेरैले हेर्छन् होइन।
थिएन। हजुर
जति तपाईँको रमाइला कुराहरू अझ तपाईँले बोल्ने why not coconut होइन, यो यस्ता यस्ता कुराहरू धेरैले मन पराउँछन्।
हजुर, होइन कोकोनट
यो पहिला पहिला चाहिँ जस्तो मोबाइल नहुँदा पनि तपाईँ क्यामेरा फोटोसोटो खिच्न जाने, फोटो स्टुडियोतिर जाने गर्नुहुन्थ्यो?
गर्दैन त म त इन्डियातिर थिएँ, थाहै भएन। पछि मोबाइल आएपछि बल्ल आएको, यहाँ त मोबाइल केही पनि थिएन।
कति वर्ष बस्नुभयो इन्डिया?
त्यही 10-12 वर्ष,
कति वर्षको उमेर, कति वर्ष भएछ तपाईँ नेपाल आएको याद छ?
अहिले 20, अहिले 25 वर्ष भयो।
25 वर्ष अगाडि तपाईँ मोबाइल चलाउनुहुन्थ्यो, अहिले जस्तै मोबाइल चलाउनुहुन्थ्यो?
मोबाइल थिएन।
थिएन।
अहिले कति 8 वर्ष हुन लाग्यो मोबाइल चलाउन लाग्यो।
तपाईँले जस्तो ए 8 वर्ष। छोराछोरी चाहिँ के गर्नुहुन्छ?
यहीँ घरै
घरै छन्। के भन्छन् छोराछोरीले चाहिँ तपाईँको भिडियोहरू हेरेर के भन्नुहुन्छ?
राम्रै छ बा, भाइरल भयो, ल राम्रै छ। कुनैले फोटो खिच्न आउँछन्, के अरे भिडियो फोटो बनाउन आउँछन्, उनीहरूले जसो भन्छन् त्यसो पनि गर, आफ्नो विचार गर, आफूलाई नि यस्तो उस्तो भन्नुपर्छ भनेपछि त्यही हो।
आमा नभएको चाहिँ कति भयो?
हजुर
आमासँग मतलब तपाईँको श्रीमती नभएको कति भयो?
श्रीमती छ,
ए मतलब यहीँ हुनुहुन्छ? ए घर तपाईँको परिवार सबै घरमै हुनुहुन्छ होइन?
घरै यहीँ हो। घरमै।
परिवारलाई भनेरै हिँड्नुहुन्छ कि यो जस्तो अस्ति थाइल्यान्ड पनि जानुभयो, रमाइलो गरेर आउनुभयो?
ल भनेर जानु पऱ्यो नि, म फलाना कहाँ जान्छु भनेर जानु पऱ्यो।
के भन्नुभयो तपाईँ थाइल्यान्ड गएर घुमेर आएको भिडियोहरू सबै आयो होइन?
आयो
त्यो भिडियोले गाली त गर्नु भएन घर?
जतबाबु चाहिँ मन पऱ्यो बोल्नु भएन, राम्रोसँग भिडियो बनाऊ है बा भन्यो,
ए मनपरी बोल्यो भने छोराले
होइन नबोल्नु भन्यो।
नबोल्नु भने
भेलुबाजीले आमासँग लाउँथे, तपाईँले लाउनुहुन्न, त्यही हो। जतबाबु चाहिँ नबोल्नु, राम्रो बोल्नु, भिडियो बनाउनु भन्यो।
ए भेलुबाजी जस्तो नभन्नु भन्नुभयो। तपाईँलाई जस्तो यो उमेरमा क्यामेराले यसरी खिच्दाखेरि यो अर्कै संसारमा छु जस्तो लाग्छ
ल संसार बदलियो जस्तो लाग्छ।
है? मान्छेले, विश्वका मान्छेहरूले तपाईँलाई हेर्छन्, हेर्नुहोस् त
अब विश्वको मान्छेले हेर्छन् पहिला के अरे अब गाउँ अब सदस्य अध्यक्षलाई गाउँकाले मात्र चिन्थे भने म भाइरल भएर संसारले चिन्ने भयो,
भने त्यो तपाईँको गाउँको अध्यक्षलाई भन्दा तपाईँलाई बढीले चिन्ने भयो।
मलाई बढीले चिन्ने भयो।
यो नेताहरू कस्तो लाग्छ बा?
होइन नेताहरू यो काम छैन।
काम छैन? यो देश बनाउने खालका नेता को हो जस्तो लाग्छ?
खोइ कसले बनाउँछ थाहै छैन अहिलेसम्म,
अहिले तपाईँलाई नाम याद भएको नेताहरू चाहिँ को को हो?
खोइ अहिलेसम्म बनेको छैन।
नाम चाहिँ याद हुने नेताहरूको नाम चाहिँ के के हो?
हाम्रो विचारमा त उही राजा ल्याउनु पर्छ जस्तो लाग्छ।
ए राजा ल्याउनु पर्छ?
राजा ल्याउनु पर्छ जस्तो लाग्छ।
पहिलाका राजाले के गरे त बा?
पहिलाको राजाले यस्तो देश बेचेका थिएनन्, पैसा लुटेका थिएनन्, जनता मारेका थिएनन्। यसरी अहिलेको नेताहरूले यस्तै गरे, भ्रष्टाचार गरेका छन्। यो
तपाईँलाई वृद्ध भत्ता नि त दिएको छ नि त अहिले नेताले फेरि।
कहाँ एमाले दिएको, मैले एमालेलाई बुझाइदिएँ, ओलीलाई मागेर खा भन्ने भत्ता फिर्ता दिएँ।
ए फिर्ता दिइसक्नु भयो? कति भयो लिन नगएको भत्ता लिनु?
भयो 2-4 वर्ष भयो।
ए तपाईँले भत्ता नलिएकै 2-4 वर्ष भयो?
नागरिक बिग्रियो छ, अब मलाई नागरिक बनाउनु सपार्न मिल्दैन भन्यो।
नै
अब ओलीको हातमा छ, उसैले बुझेर खाओस् भनेर ओलीलाई बुझाइदिएँ भत्ता।
तपाईँलाई ओली पनि मन पर्दैन त्यसो भने हो?
मन पर्दैन नेता भनेपछि कुनै मन पर्दैन,
ओहो, अहिलेका प्रधानमन्त्री त्यसमा ठिक लागेन तपाईँलाई
कुनै ठिक लागेन। मलाई राजै मन परेछ।
हो?
हो,
अहिलेका रवि लामिछानेहरू यिनीहरू पनि ठिक लाग्दैन?
ठिक लाग्दैन।
ए
पहिलाको पुलिसले भन्थे पोखरा होस् काठमाडौँ होस् बजारमा झगडा भयो भने पुलिस आयो भने दौडिन्थे। अहिले पुलिस आयो भनेपछि ढुङ्गो र लौरी लिएर बस्छन्,
उल्टो पुलिससँगै जुझ्न जान्छन् होइन?
जुझ्न जान्छन्। यो नियम ठिक भएन। राजा ल्याउन पर्छ नेपालमा। बल्ल यी जनताले कति घुस खाँदछन्, कति पैसा लुट्दछन् थाहा हुन्छ।
राजाले फेरि तपाईँलाई यसरी बोल्न दिँदैन भन्छ नि त।
दिन्छ
पहिला त दिँदैन थियो नि त, तपाईँलाई थाहा थियो होला बोल्नलाई ए स्वतन्त्र थिएन, जे पनि गर्न पाइँदैन थियो भन्छ नि।
त्यो होइन। अहिले भिडियो बनाउन यताउति मिल्छ, दिन्छन्।
तपाईँको लागि दिन्छन्, अरूलाई नदेलान् नि त, फेरि तपाईँलाई मात्र देलान्।
मलाई त्यो त भइहाल्यो किन अरूलाई किन चाहियो र?
अरूलाई मतलब भएन है।
अरूलाई मतलब भएन। देश त्यस्तै छ क्या, आफूले पेट भर्ने अर्कालाई जेसुकै होस्, त्यस्तै भएछ नेपालमा अहिले।
आया तपाईँलाई जस्तो यो देशमा होइन, जस्तो यो देशमा बस्दै गर्दाखेरि के कुरा चाहिँ राम्रो नहुनाले यो देश पछाडि परे जस्तो लाग्छ? प्रकृतिले पनि दिएकै छ, हेर्नु हावापानी, तपाईँ त घुम्नु भएको छ धेरै ठाउँ, अरू देश पनि घुम्नु भएको छ, यति स्वच्छ हावापानी अरू ठाउँमा हुँदैन होइन? के चिजले नदिएर त्यो देश बिग्रियो जस्तो लाग्छ?
खोइ क्यारेर बिगारे बिगारे, यी नेता धेरै भएर बिग्रेको।
नेता धेरै भएर है।
नेता धेरै भएर
थोरै भएको भए ठिक हुन्थ्यो।
ठिक हुन्थ्यो।
परिवारमा चाहिँ जस्तो यो कुराहरू तपाईँले भन्नुहुन्छ नि, तपाईँले भनेका कुराहरू सुनेर परिवारले चाहिँ कतिको रमाइलो लिन्छन्? तपाईँले भिडियोहरूमा बोल्नुहुन्छ नि,
रमाइलो लिन्छन्,
विदेशीहरूले तपाईँले इङ्ग्लिस बोल्नुहुन्छ भने थाहा पाउँछन्?
थाहा पाउँछन्। अहिले थाहा पाएँ।
अहिले थाहा पाए है?
पढेको त होइन, यिनीहरूसँग बसेर सँगै खाजा खाने, सँगै बोल्ने, सँगै चिया खाने रेस्टुरेन्टमा, त्यो बोल्दा बोल्दा आएको इङ्ग्लिस हो, म पढ्न पनि जान्दिनँ।
ए बोल्दा बोल्दै आएको हो?
बोल्दा बोल्दै
तपाईँले त्यो अरूले सिकाउने होइन भनेको त उनीहरू जहाँ जहाँ गयो त्यो अलिक पुरै आउँछ, तपाईँले इङ्ग्लिसकै अलिअलि मात्रै
होइन होइन, गोराहरूसँग इङ्ग्लिस बोल्छु म।
बोल्नुहुन्छ है? उनीहरू रमाइलो मान्छन्?
रमाइलो मान्छन्।
के भन्छन्?
घरि नेपाली घुसाउँछु, घरि इङ्ग्लिस घुसाउँछु, हाँस्छन्,
हाँस्छ है? उनीहरूलाई रमाइलो लाग्दो रहेछ तपाईँको कुरा।
रमाइलो लाग्दो रहेछ।
अनि तपाईँको जस्तो परिवारमा तपाईँले जसले थाइल्यान्ड लिएर गयो नि, त्यो गोरालाई तपाईँले भेटाउनु भयो परिवारमा?
हजुर।
तपाईँलाई जसले थाइल्यान्ड लिएर जानुभयो नि, त्यो गोरालाई परिवारसँग आफ्नो छोराछोरी श्रीमतीसँग भेटघाट गराइदिनु भयो? भेटाएर लिएर गयो?
घरै आउँछ, घरै आउँछ।
ए घरै आयो?
मैले बिहान बेलुका अनलाइनबाट फोन हान्छु,
ए के भन्छन्?
राम्रो छ भन्छन्।
कुन देशमा छन् अहिले?
अहिले क्यानाडामा छ।
घुम्न गयो कि के हो?
होइन, घरै हुँ यो।
ए घरैमै हो? आउँछन् रे अब तपाईँलाई क्यानाडा लान्छु भन्दैनन्?
अब 5 महिनापछि आउने, अनि जापान क्यानाडा लाने भनेछ।
तपाईँ जाने?
जाने
पैसा छैन होला नि त।
युट्युबबाटै हो हाम्रो त।
ए हो?
युट्युबबाट, उसको पैसा नै होइन, युट्युबबाटै हो।
ए
थाइल्यान्ड, काठमाडौँ, दार्जिलिङ सब घुमेर आइयो, युट्युबको पैसा हो।
अब युट्युब खोल्ने सोच्नु बनाउनु भएको छैन है बाले?
हजुर।
यसो म पनि युट्युब खोल्नु पऱ्यो एकजना मान्छे राखेर भन्ने चाहिँ सोच्नु भएको छैन है?
त्यसो छैन, उतैतिर छ कि यही कार्ड बाँड्दैछु।
ए अँ, कार्ड पनि बनाउनु भयो?
होइन, कार्ड गोराले हुँ त छापेर ल्याइदिएको, मेरो पनि गोराको पनि
ए तपाईँको? ए दुईजनाकै कार्ड छ?
कार्ड छ, उसैले हुँ त छापेर ल्याइदिएछ।
ए अँ,
कता गयो?
कहाँ गयो त?
यहीँ छ।
एक खल्ती लिएर आउनु भएको छ कार्ड।
यो कार्ड हो, यो कार्ड संस्कार गरिदिनु भनेर गोरालाई
ए अँ, ए लालाजी च्यानलको नाम। ओहो,
नेपालीलाई यो दिएर उनीहरू संस्कार गरेपछि यो क्यानाडियन डलर जान्छ अरे क्या।
ए हो,
यही हेरेपछि ठेगाना यही भयो मेरो त, लालाजी नामै यही हो।
लालाजी तपाईँकै नाममा च्यानल खोल्दैछ नि उनले?
होइन, च्यानल त उसैको नाममा छ।
अँ,
ठिक गर्छ, एक पैसा खान नपायो, आफ्नो आफ्नो भाग्यको पैसा खाने हो भनेछ, हुन्छ भनेछ।
ए राम्रै भएको छ है।
अहिलेसम्म राम्रै भएछ।
तपाईँको कारणले त्यो खैरेनी त चिन्ने नि त सबै त।
खैरले भन्यो तपाईँलाई गर्दा म पनि भाइरल भएको, म एक्लै हुने भए पहिले जहाँसुकै फोटो खिच्दै हिँड्थेँ, भाइरल पहिले हुन्थेँ।
अँ,
तपाईँले गर्दा म भाइरल भएको पनि दुई तला फाइदै छ भन्यो छ।
तपाईँ के गर्नुहुन्थ्यो पहिला काम चाहिँ?
यहाँ कामै गर्दैन,
पहिल्यैदेखि इन्डिया नि के नगर्ने?
इन्डियामा नि घुम्ने त्यो कम्पनी यहाँ गार्ड भयो नि त्यस्तै हो।
त्यस्तै हो। दुःख कतिको हुन्थ्यो इन्डियामा?
दुःख त आफ्नो घर छोडेर गएपछि दुःख भइहाल्छ नि।
दुःख भइहाल्छ है। त्यो जस्तो त्यो देश भन्दा त नेपाल त ठिक छ हावापानीले, नेपालै है।
नेपालमा राम्रो भएको नि
तपाईँले नेपालमा चाहिँ जस्तो विदेशीहरूलाई घुमाउनु भयो कि नै आफै लिएर?
घुमाएँ
पहिल्यैदेखि घुमाउनु भयो? कति वर्षदेखि घुमाउनु थाल्नुभयो?
30 वर्षदेखि, 30 वर्षदेखि त त्यही 10-12 वर्षसम्म त गाइडै गरेँ।
30 वर्ष भयो नि गाइड गर्नुभयो है? त्यो आफ्नो उमेरले धानिन्जेल गर्नुभयो?
पहिला लाइसेन्स यस्तो गाइडको हुँदैन थियो, गोरा आफै फकाउने कि होटलबाट पठाइदिन्थे, यस्तो लाइसेन्स यताउति कागज चाहिँदैन थियो।
चाहिँदैन थियो।
अहिले आएर चाहिने भयो।
तपाईँलाई जिस्काउनेहरू हुन्छ नि, तपाईँ त त्यो उमेरमा सानोमा त एकदम के अरे 30-35 वर्षको उमेरमा त लाउ लाउ खाउ खाउको जमानी हुन्छ नि त। त्यो बेलामा गोराहरूले जिस्काउने, ए तिमीलाई ल तिमीसँग बिहे गर्छु भन्ने चाहिँ हुन्थ्यो हुँदैन थियो?
भएन त्यस्तो त,
भन्दैन थियो विदेशीहरूसँग?
त्यतापट्टि धाउनु नै हुँदैन थियो।
तपाईँले जिस्किनेतिर यताउता ध्यान दिनुभयो कि नै? दिनु भएन है? अहिले त तपाईँ जिस्केका भिडियोहरू आउँछ नि त,
त्यो त त्यत्तिको भनेको रमाइलो गरेर भाइरल बनाएको मात्रै हो, त म त्यसरी जिस्किनँ।
ए रमाइलो मात्र गर्नुभयो, जिस्किनु भएन है। यो जस्तो खानपानका कुरा पनि रहन्छ नि, यो उमेरमा पनि तपाईँ स्वच्छ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। मान्छेहरू अहिले त 15 वर्ष, 20 वर्ष, 25 वर्षकै उमेरका मान्छेहरूलाई विभिन्न रोग लागेर कतिको समस्या परिरहेको हुन्छ होइन? तपाईँलाई त केही रोग पनि छैन।
छैन।
यो खानपानले पनि धेरै उ गर्छ है।
जे पायो खाने, गाँजा खाने, भाङ खाने, यो धतुरो खाने, के अरे ड्रग्स खाने, जे पायो खाएर बेला भात नखाएर पनि रोग लाग्ने हो। हामी बेला बेला खाजा खान्छौँ, भात खान्छौँ, यस्तो जहाँ रौसी गाँजा भाङ केही खान्नौँ, रोगै छैन अहिलेसम्म।
माछा मासु कति खानुहुन्छ?
खान्न दाँत पनि छैन, खाना नि खान्न छोडिदिएँ।
बच्चा चाहिँ खानुभयो कि नै? छोडिदिनु भयो?
बच्चामा त खायौँ ल, यो दाँत फुकाले देखाउँदा मैले खाना छोडिदिएँ।
मन लाग्दैन? अरूले खाएको गन्ध सुँग्दाखेरि त्यो खाइरहेको मास बानी हुन्छ नि त,
माछा हुन्थ्यो कि अहिले मन पर्दैन, हुन्न।
दाँत हालेर खाउँ भन्ने हुन्न? नखाने?
माछा मासु म मार्दा नि मार्दिनँ, यो सर्प बिराला सेराला मुसा केही पनि मार्दिनँ, किन भन्नाले जम्मैको बच्चा हुन्छन्, छोरछोरी हुन्छन्, बाउ कहाँ गएछ खाना खोज्न, त्यस्तो हुन्छ, म केही मार्दिनँ।
मार्नु। ओके। अब यस्तो तपाईँले पहिला पहिला गीतहरू नि सुन्नुहुन्थ्यो होला, गीतहरू कतिको मनपर्छ?
गीत त अब लोकल गाना मन पर्थ्यो कि यहाँ त्यस्तो लोकल गाना गाउँदैन,
तपाईँलाई गाउन आउने गीत कुन हो?
आउँदैन मलाई त, गाइनँ।
आउँदैन? गोराहरूले कुन गीत गा भन्छन्?
गोराले नि गाएन होला, त्यही म्युजिक सुनिन्थ्यो त्यही हो।
तपाईँलाई यसो यो गीत गा, रेशम फिरिरी यस्तो यस्तो गीत उनीहरूले त गाइरहेको छन्, यो गाउँ गाउँ भन्दैन।
उनीहरूले नि डाँडा काँडा घुम्न जाँदा सिकाउँदा रहेछन्, अलिअलि गाउँछन्। हामीहरू कहाँ त्यस्तो गाउँदैन गाएनन्, यही म्युजिक सुन्ने हो बस्ने हो।
तपाईँलाई थाहा छ नि जस्तो पर्यटकहरू एकदम धेरै ठगिन्छन् पनि होइन? जस्तो अझ नेपालीबाट अझ यता अलि यता फर्किनु पऱ्यो, अझ हजुरले यता फर्केर बोल्नु पऱ्यो। नेपालीबाट चाहिँ जस्तो धेरै विदेशी पर्यटकहरू ठगिएका हुन्छन्, अझ ए यहाँ घुमाउँछु त्यहाँ घुमाउँछु भन्ने, पैसा खाने, डलर माग्ने, त्यो तपाईँले कतिको देख्नुहुन्छ यहाँ पोखरामा
त्यस्ता धेरै छन् मान्छे,
है?
कति दुःख गरेर ल्याएका छन्। अब यिनीहरू आफ्नो देशमा महिनै वर्षौँ काम गरेका हुन्छन्, यिनीहरू थकाइ मारेर नेपाल आएका हुन्छन्।
ओहो।
अब अलिअलि गाँजा चरस किनेर लुकेर खान लाग्यो भने पक्रिन्छ, उनीहरूले बेच्ने होइनन्। थाइल्यान्डमा अहिले संसारभरिका गोरा थाइल्यान्डमा छन्, कोही गाँजा बुट्टा काँधा हालेर हिँडेका छन्, कोही स्मोक खाएका छन्, कोही ड्रग्स खाएका छन्, कोही के चिज तानेका छन् बाटा। रिल्याक्स। थाइल्यान्डमा फ्रिडम भएको हुनाले भएका गोरा जम्मै उहीँ छन्, नेपालमा छैन। नेपालमा उही इन्डिया घुमेर आएको झोले छन्।
ए इन्डिया घुमेर आएकाहरू छन्।
इन्डिया घुमेर आएको, हेलो एउटा चियाको कति हो, how much one T भनेर पहिला सोधेर मात्रै खान्छन्। पहिलाका गोरा पहिला भोक लाग्छ भने माग्ने खाने, मिनो हेर्ने, पैसा तिर्ने, हिँड्ने हो, हिँड्थे। अहिलेका गोराहरू इन्डिया घुमेर आए, how much one T भनेर सोधेर खाने छन्।
किन इन्डिया घुम्यो भने चाहिँ त्यस्तो सस्तो पर्छ?
इन्डियामा सस्तो भयो भने सुतेको 200मा 300मा खाना 50 रुपियाँले तरकारी रोटी खान पुग्यो।
भनेको पर्यटकहरूले पनि अहिले नेपालमा त्यस्तो राम्रो इन्कम गर्ने वातावरण देखाएका छैनन्।
नेपालमा
भनौँ पर्यटकहरू घुमेर पहिला पहिला पैसा दिन्थे, राम्रो गर्थे व्यापार व्यवसाय, अहिले त्यस्तो छैन पोखरामा?
छैन।
छैन है?
अहिले पैसा कम हुने मात्रै आएन, जब थाइल्यान्ड गएँ,
थाइल्यान्ड गयो।
थाइल्यान्डमा टेक्ने ठाउँ छैन गोराले।
नेपाल किन यस्तो पर्यटकमा चाहिँ कमजोर हुँदै गयो होला, के लाग्छ तपाईँलाई?
यस्तो चोर फटा ढाँट्ने धेरै भएर,
ढाँट्ने है?
ढाँट्ने छल्ने चोर्ने, अनि गोरा डराए।
डढाए
जब बाहिर देश जाने थाइल्यान्डमा धेरै छन्, अनि नेपालमा आउने डराए।
थाइल्यान्डमा त डढाए।
कोही बिहा गर्ने भन्ने पैसा लुट्ने, कोही ठग्ने, त्यही गरेर नेपालीहरूले धेरै बदमास गरेका छन् गोराहरूलाई।
रमाइलो चाहिँ जस्तो रमाइलो भिडियोहरू नै हेर्नुहुन्छ होला नि, अरू अरूको, तपाईँको मात्रै रमाइलो भिडियो हेर्नुहुन्छ कि अरूको पनि रमाइलो भिडियोहरू हेर्नुहुन्छ?
अरूको नि हेर्नु पर्यो नि कस्तो छ
कसको हेर्नुहुन्छ बढी? कसको बढी हेर्नुहुन्छ रमाइलो भिडियो?
रमाइलो, कस्तो कसो हेर्ने नि साथीभाइहरूको।
साथीभाइको। मोबाइल पनि त्यो भिडियो आउने मोबाइल राख्नु भएको छ?
खोइ राखेको छैन मैले त, यस्तो राखेको छु, फोन आउँछ अनि सुन्ने, फोन आउने सुन्ने।
ए भिडियो किन, भिडियोवाला फोन किन किन्नु भन त?
आइफोन लगाइदिएछु गोराले, जान्न जानिनँ, यसो गरेर हुन्न, यसो गरेर हुन्न, यसमा त यो बटन दबाइदिए आउँछ, यो सहिलो त्यो जाने।
ए गोराले आइफोन दिएको थियो तपाईँलाई, के गर्नु भएको छ आइफोन?
त्यो आइफोन 6 वर्षको नातिलाई दिएको, गेम खेल्दैछ, बट त्यसलाई आयो मलाई आएन,
6 वर्ष नातिलाई आयो गेम खेल्छ?
आयो गेम खेल्छ,
ए गोराले दिएको आइफोन 6 वर्षको नातिलाई लडिदिनु भयो।
गेम खेल्दैछ।
अनि बाइक चाहिँ कतिको चलाउनु जाने हा?
है।
अस्ति त भ्यार भ्यार गरिरहनु त बाइक चलाउनु जाने हा?
त्यो बाइकमा खुट्टा टेकेर चला जस्तो गरेर फोटो खिचेको आउँदैन।
ए हो, आउँदैन? चलाउन चाहिँ लगाउँछ लगाउँदैन यहाँ साथीहरूले बाटोमा भेटेर?
होइन, मैले चलाएको छैन अहिलेसम्म।
चलाएन है। यो अहिले यो वातावरण पनि परिवर्तन भएको छ नि बा। जस्तो पहिला पहिला पोखरा यति गर्मी हुँदैन थियो होइन, यो गर्मी के कारणले भयो होला?
खोइ के हो के हो, म जनता धेरै भएर, जनता धेरै भएर के भयो
जनता धेरै भयो। तपाईँले जिस्काउँदो रहेछ नि त अहिलेका नि भर्खर भर्खरका तरुनीहरूले हेर्नु त जिस्काइरहेको।
त्यो। मलाई जिस्काएर बोलाउँदैछन्। अब म त्यस्तो मन पराउन्न, यिनीहरू जिस्किरहेको छन्।
के भन्छन्?
बा कता फर्किनु भएको, यता फर्किनुहोस् भन्छ, म फर्किन्न।
किन किन जिस्का होला जस्तो लाग्छ?
खोइ गफ गर्नुमा लारो हो कि छोरीहरू जस्तोसँग के गफ गर्ने भन्छु म, उता फर्किन्न।
तपाईँलाई लाज हुन्छ भर्खरकासँग बोल्नलाई?
शर्म लाग्छ।
तपाईँले जिस्काइरहेको थिएँ म तपाईँलाई एकदम मन पराउँछु भनेर भर्खर हो त्यहाँ भर्खर एउटा बहिनीले।
कसले? तिनले अब आइराख्ने बा भनेर होला नि,
ए हो, त्यो अरू होइन,
अरू होइन।
अरू होइन। तपाईँलाई रमाइलो चाहिँ के कुरामा बढी लाग्छ? घुम्न रमाइलो लाग्छ कि मान्छेहरूसँग यसो घुलमिल हुन रमाइलो लाग्छ कि सँगै बसेर खान रमाइलो लाग्छ कि के हो?
खानाभन्दा पनि गोराहरूसँग इङ्ग्लिस बोल्दै हिँड्दैमा मजा आउँछ
मजा आउँछ है। इङ्ग्लिसमा बढी बोल्ने तपाईँले चाहिँ के के कुरामा चाहिँ बढी इङ्ग्लिस बोल्नुहुन्छ?
मलाई। यही होइन कोकोनट, त्यही हो।
त्यही हो। उनीहरूले के बुझ्छन् त्यो भने?
होइन कोकोनट मान्छे लालाजीको नाम रहेछ भन्छ, हाँस्छन्,
यो अरूले पनि चिन्छन् तपाईँले, अरू विदेशीहरूले नि?
चिन्छन् चिन्छन्, लालाजी आउनुभयो भन्छन्।
यो अरू देशका विदेशीले पनि चिन्छ? के भन्छन्? ए हो, भनेको अन्य देशका नागरिकहरूले पनि त्यो विदेशमा तपाईँको भिडियो हेरेर रहेछन्।
हेरेर
ए नेपाल आयो भने खैरेहरूले तपाईँले चिनिहाल्छन्, फोटो खिच्छन्।
चिन्छ, देख्ने बित्तिकै चिन्छन्, फोटो खिच्छन्। लालाजी के खाने हो? कफी खान जाऊँ भन्छन्। कफी खुवायो, खानेकुरा के खानुहुन्छ भन्छन्। आफूले बुझ्नु पऱ्यो, यो खान्छु भन्नु पऱ्यो। मेनु हेर्न त आउँदैन उनीहरूलाई, कुन कुन खाइराखेको छु त्यो चिज खानु मन लाग्छ भन्ने
ए भनेको नेपाली खानेकुराहरू उनीहरूले किनेर मजाले दिन्छन्।
दिन्छ।
तपाईँको दिनचर्या चाहिँ यसरी रमाइलोमै बित्छ।
यसरी नै रमाइलो बितिराखेको छ।
छोराले काम चाहिँ के गर्नुहुन्छ?
त्यही घर भयो भने दोकान छ, सानो रासन दोकान, त्यही हो।
ए अँ, व्यापार राम्रै छ?
हुन्छ, राम्रो छ।
भनेको घर परिवार हेर्ने काम छोराको भयो। छोरा जन्मिसकेपछि सजिलो भयो तपाईँलाई?
छोराहरूले घर व्यापार गर्छ, म यताउति
एउटा मात्र छोरा हो तपाईँको?
यताउति घुम्ने ओर्ने, भाइरल बनाउनु बडो मजा आएको छ अहिले भाइरल भएदेखि त।
ए बडो मजा आयो।
चिया चुरोट किन्नु परेको छैन, खानेकुरा किन्नु परेको छैन, फोटो खिच्छन्, खुवाउँछन्, जान्छन्, यही मजा छ।
ए तपाईँलाई चाहिँ पैसा खर्च गर्नु परेन।
परेको छैन।
कति भयो यो पैसा खर्च नगरेको?
2 वर्ष हुन्ला भाइरलै बनाएको, 2 वर्ष भयो।
2 वर्ष हुन्ला। 2 वर्ष भयो है। यो अब कहिलेकाहीँ हुन्छ नि, सधैँ भाइरल भएको मान्छेहरूलाई चाहिँ भिडियोमा देखिएन या भिडियो खिच्ने मान्छेहरू आएनन्, साथीहरू भेटिएन भने चाहिँ के भएको के भएको जस्तो हुन्छ नि हो? तपाईँले त्यस्तो हुन्छ हुँदैन कि नखिच्दै हुन्थ्यो जस्तो लाग्छ भिडियो?
हुन्न मलाई हुन्न। अब तिनीहरू नि खिच्यो भन्थ्यो, अन्त भए पनि यस्तो चिया चुरोट खान दोकान छँदैछ, अनि गोरा आयो भने गोराहरू साथी छँदैछन्,
गोराहरूको भिडियो चाहिँ गोराहरूले अरू अरू गोराहरूले चाहिँ कति खिच्छन् तपाईँलाई?
खिच्छन्, फोटो खिच्छन्।
कुन देशका बढी आउँछन् यहाँ?
यहाँ अहिले चाइना र कोरिया छन्,
चाइना र कोरिया। ए
अरू देशका फाटेफुटे छन्, एकजना दुईजना तिनजना यसरी आछन्। चाइना र कोरिया थुप्रो आछन् अहिले।
चाइनिजहरूले चाहिँ कति खर्च गर्छन् नेपालमा?
अब गर्दैनन्, जहाँ बसेको छ त्यहीँ खाने हुन्।
त्यति हो?
अरू गोराहरू छिर्र लिएर रेस्टुरेन्ट खोज्छन्, होटल खोज्छन्, खाने ठाउँ खोज्दै हिँड्छन्। उनीहरू जुन होटलमा आयो उसैमा खाने एकै ठाउँ, चाइना कोरियाले, अन्त खाँदैन, गर्दैन।
खर्च गर्दैनन् त्यसो भए। नेपालमा सबभन्दा बढी खर्च गर्ने कुन कुन देशका नागरिक हुन्?
सबैले खर्च गर्छन्, यी चाइना कोरियाले गर्दैन, इन्डिया।
चाइना, कोरिया, इन्डिया, तिनवटा देशकाले खर्च गर्दैनन्। ऊ तपाईँले फेरि जिस्काउन आयो, त भाग्यो।
होइन, तिनलाई मलाई नदेख्ने हो भने खाएकै पत्तैन अरे।
ए हो,
नानीहरू साना हुन् ठुला हुन्, मलाई देख्नै पर्छ अरे।
तपाईँ आउने हो नि यहाँ?
म आइराख्ने यहीँ भाइरल बनाइदिएछु यो रेस्टुरेन्टको। अब मलाई खाना बस्न फ्री छ यहाँ,
ए तपाईँलाई यहाँ एक रुपियाँ पनि लाग्दैन यहाँ बस्न, दिनभरि आउने खाने हो यहाँ?
लाग्दैन। खाने यहीँ त्यही कुना गयो सुत्यो, निन्द्रा लागेको बेला पङ्खा चलाइदिन्छन्, अनि उठ्यो अनि के खानु मन छ खायो अनि हिँड्यो।
ए हिसाब गऱ्यो भने कति जति खायो होला यहाँ?
अनि त्यो त्यस्तै हिसाबमा कहिले भात खान्छु, कहिले मासु भात खान्छु, कहिले लसी खान्छु। ए खुवाउनु
ए मासु भात नै खुवाउँछन् तपाईँको इच्छा। अनि मासु त खानु भने त अघि नै दाँत छैन भनेर।
कुकरमा सिटी हानेर पकाएको त खानु पऱ्यो नि,
ए
दाँत पो छैन,
निल्न त सक्यो नि त।
निल्न सक्छ, झोल खायो नि भयो।
बुढेसकाल चाहिँ आइदियो नआइदियो हुन्थ्यो भन्ने लाग्दो रहेछ जस्तो बाल्यकाल सम्झिँदाखेरि।
होइन, म अहिलेसम्म रोग पनि छैन, म बुढो भएको छु जस्तो पनि लागेको छैन।
अहिलेसम्म एकचोटि भर्ना भएको छैन हस्पिटल,
म दबाई पनि खाएको छैन।
दबाई नै खाएन, टाउको दुख्यो भने
टाउको दुख्यो भने कागती काटेर निचोरेर दल्छु, सन्चो हुन्छ।
हो, अनि प्रेसर बढ्यो भने
दबाई पनि त्यही हो। प्रेसर सेसर छैन मसँग, छैन,
छैन, यो उमेरसम्म प्रेसरै बढेको छैन। ओहो,
रोगै छैन। रोग भनेको कतिखेर चिया खाने, कतिखेर कफी खाने, कतिखेर भात खाने, त्यही हो।
खानु चाहिँ पऱ्यो, भोक लागिहाल्छ। रोग भनेको तपाईँको भोक भयो।
खाना त पर्यो, खाना त पर्यो, मलाई रोग भने चाहिँ छैन।
ओहो, अहिले त अनि यो खानपानमा पनि विषादी हुन्छ, त्यो त्यसै नै आउँछ नि त रोग। के तपाईँ त्यो खाने विषादी खानाहरूलाई त्यो एकदम थाहा पाएर खानुहुन्न?
खान्न जातबाबु चाहिँ म खान्न।
खान्न है त्यो तपाईँ त्यता के भन्नुहुन्छ, जस्तो रोगी नहुन निरोगी भएर बस्न के के गर्नु पर्दो रहेछ सिकाइदिनुहोस् न।
बिहान उठ्ने, निरोगी बनाउनलाई हात साबुन पानीले धुने, मुख धुने, बुरुस लाउने, अनि स्टिलको गिलासमा मनतातो पानी खाने, अनि चिया खायो, चुरे सुरे तान्यो अऱ्यो, बेलामा भात खायो, त्यही हो।
दौडिने कि नदौडिने?
दौडेन भयो, हिँड्ने नि भयो, आधा घन्टा एक घन्टा वरिपरि यहीँ घुम्यो नि भएको नि, टाढो जान नि परेन।
तपाईँ कति हिँड्नुहुन्छ?
म त अब सिधा हिँड्ने भने नि टाढो जान सक्दिनँ। 24 घन्टा यहीँ घुम्दा त कहाँ गयो, के अरे गाउँ खोला गयो जति हिँडिन्छ होला।
ए
यहीँ घुम्ने घरि यताबाट आएँ, अब यहाँ बस्छु, यताबाट यता घुम्छु, उताबाट भित्र पस्छु, फेरि उता कुनैले फोटो खिच्छन्, उता फेरि यता आयो, उता गयो, त्यस्तै हो।
तपाईँले त त्यो रमाइलो पनि लास्टै रमाइलो बा भन्छ नि त यहाँतिर।
त्यहाँ रमाइलो बोल्छ, रमाइलो गर्नु पऱ्यो, हिँड्नु पऱ्यो।
तपाईँलाई आइफोन बोकेर हिँड्न मन लागेको छैन?
लाज त छ, जान्दिनँ।
जान्दिनँ। आँखा त राम्रैसँग देख्नुहुन्छ मोबाइलमा, जस नम्बरहरू सबै आफै फोन हान्नुहुन्छ,
त देख्छु, आफै हान्छु।
कण्ठ हुन्छ, एकचोटि आएको फोन नम्बर थाहा हुन्छ यो मान्छेले गर्यो भनेर।
नम्बर हेर्छु नि कसले हान्यो रहेछ, हेर्छु पहिला, हानेपछि फेरि त्यसैलाई रिटर्न गरिदिएपछि बोल्छ अनि म हुन्छ।
ए यहाँ तपाईँलाई त्यो हुन्छ नि ठग्ने चाहिँ गर्छ नि गर्दैन?
गर्दैन मलाई त,
यसो गरिब दुखीहरूलाई सहयोग गर्नु भएको छ कि नै?
दियो छु मैले।
हो?
कोहीलाई 2000, कोहीलाई 3000। गोराले मलाई महिनाको 20,000 दिन्छ।
ए हो।
उसलाई 20,000, मलाई 20,000 हो। त्यही भएर कुनैलाई 1-2 हजार पनि दिएछु, कुनैलाई 400-500, कुनै चिया खान पाएको छैन चिया चुरोट मागिदिन्छु।
भने 20,000 के को आउँछ युट्युबबाट?
युट्युबबाट खर्च
जहिले महिना एक महिना महिना पनि पठाउँछ गएरले,
चिया चुरोट खानु पऱ्यो, यता चामल सामल किन्नु पऱ्यो, यस्तै हो।
तपाईँले भन्नुहुन्छ उसलाई?
भन्दिनँ, उसैले पठाइन्छ। यहीँ ब्याङ्कमा आउँछ, ब्याङ्कमा जाने ल्याउने।
ए
ब्याङ्कले 20,000मा 4,000 ब्याङ्कले काट्दो रहेछ, किन काट्छ? अरू साथीहरूले गोराहरूले पठाएको पैसा एक पैसा काट्दैन, मेरो 20,000 आएको पैसामा 4,000 ब्याङ्कले किन काट्छ, किन काट्छ
सोध्नु पऱ्यो ब्याङ्कले त्यो त,
भन्दैन।
भन्दैन के भन्छ?
यति आएको भन्छ उसले 20,000।
ट्याक्स लियो होला नि त,
अरू गोराहरूले साथीलाई पठाएको पैसा ट्याक्स नलिने, मेरो भाइरलको पैसा भनेर काटेको हो कि
खाइदियो क्या तपाईँको पनि?
4,000 खान्छ त नि।
खाइदिन्छ है?
20,000मा 16,000 पाउँछ, 4,000 खान्छ।
थर्काउनु पऱ्यो त्यस्तालाई, तपाईँले त ब्याङ्कलाई पनि थर्काउनु पऱ्यो नि त त्यस्तो भने।
के थर्काउनु, खाओस् भने छोडिदिन्छु।
खाओस् भनेर छोडिदिनुहुन्छ? ओके, अब जाँदा जाँदै तपाईँलाई धेरै नेपालीहरूले हेरिरहनु भएको छ, तपाईँ आफैले भन्नुभयो विदेशीले नै हेरिरहेको छन् भनेर। अब अलि अङ्ग्रेजीमा सबैले धन्यवाद दिनु त ल।
अङ्ग्रेजीमा thank you भनेकै धन्यवाद हो कि।
त्यति हो, अरू केही भनेर यसो अङ्ग्रेजी बोल्नु पर्यो।
होइन कोकोनट भन्यो, त्यही हो।
त्यही हो। हस्, thank you so much.
ल thank you सबैलाई धन्यवाद छ।